नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ तपाईहरुमाझ मैले आइपिओ अपडेट लिएर उपस्थित भइसकेको छु। सर्वसाधारणहरूको लागि, वैदेशिक रोजगारीमा रहेका सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ निष्कासन भएको छ। यो जुन रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले चाहिँ वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यो कम्पनीले चाहिँ बुक बिल्डिङ विधि मार्फत चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यो कम्पनीको आइपिओ निष्कासनको लागि चाहिँ अलिकति रोकिएको थियो, मुद्दा परेर रोकिएको थियो र यो जुन उच्च अदालत पाटनको जुन आदेश बमोजिम चाहिँ अब आम सर्वसाधारणको लागि निष्कासन खुला भएको छ र यो कम्पनीले पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ आह्वान गरेको छ। तपाईहरुलाई यो कम्पनीको बारेमा चाहिँ म विस्तृत रूपमा चर्चा गर्नेछु र साथीहरू, तपाईहरू मेरो च्यानलमा भर्खरै आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरूमा आज मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु भने अब हामीले यो कम्पनीको बारेमा विस्तृत रूपमा चर्चा गरौँ। यो बुक बिल्डिङ विधि मार्फत जुन आइपिओ निष्कासन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यो धेरै किता उठाउनु पर्ने र अलिकति महँगो पनि रहेको छ। हामी आम सर्वसाधारणहरूको लागि चाहिँ अलिकति जुन लगानी जुटाउनुको लागि अलिकति गाह्रो पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कम्पनी कस्तो रहेको छ भन्ने बारेमा हामी विस्तृत रूपमा चर्चा गरौँ। भने यो कम्पनी चाहिँ जुन मुद्दा परेको थियो, यसमा चाहिँ अलिकति अनियमितता हुन सक्ने र एउटा चाहिँ अलिकति लगानीकर्ताहरूलाई चाहिँ बढी मूल्यमा चाहिँ भिडाउन खोजेको भन्ने जुन आरोप लागेको थियो र त्यसले गर्दाखेरि चाहिँ अलिक मुद्दा पर्यो र यो चाहिँ जुन अदालतले चाहिँ सफाइ दिइसके पछाडि अब यो चाहिँ सर्वसाधारणको लागि चाहिँ खुला भएको छ। यसमा चाहिँ विस्तृत रूपमा हामी हेरौँ। सम्मानित उच्च अदालत पाटनबाट परमादेश आदेश मुद्दा नम्बर 081 WO 2221 जारी भए बमोजिम यसअघि नेपाल धितोपत्र बोर्डबाट मिति 2081 3/12मा रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको विवरणपत्र स्वीकृत भई सर्वसाधारणमा सेयरको सार्वजनिक निष्कासन गर्ने प्रयोजनार्थ मिति 2081 3/19 गते कारोबार दैनिक तथा निष्कासन तथा बिक्री प्रबन्धक र निष्कासनकर्ता कम्पनीको आधिकारिक वेबसाइटमा प्रकाशित आह्वान पत्र पुनः प्रकाशित गरेको र लगानीकर्ताहरूलाई कम्पनीको पछिल्लो प्राविधिक वित्तीय व्यवस्थापन लगायत अन्य कारबाहीको सम्बन्धमा आधिकारिक जानकारी सूचित गराई लगानी सम्बन्धी निर्णय लिन सहज होस् भन्ने हेतुले यो सो समेत थप गरी आह्वान पत्र प्रकाशित गरेको छ भन्ने यो कम्पनीले चाहिँ सूचना जारी गरेको छ। अब यो कम्पनीमा चाहिँ निष्कासन गर्नको लागि चाहिँ सार्वजनिक निष्कासन गरिने 11,55,960 किता साधारण सेयरको 10% अर्थात् 1,15,596 किता साधारण सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट संस्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि चाहिँ निष्कासन गरेको छ। र यो जुन निष्कासन गरेको जुन वैदेशिक रोजगारीमा गएको चाहिँ निष्कासन गरेको जुन सेयर चाहिँ पर्याप्त मात्रामा आवेदन परेन भने चाहिँ बाँकी रहेको पनि भोलि पछि आम सर्वसाधारणको लागि निष्कासन गर्दाखेरि चाहिँ खुला फेरि अरू सर्वसाधारणहरूको लागि खुला गर्ने भनेर पनि एउटा जानकारी गराएको छ। भने जुन अब यो कम्पनीमा चाहिँ जुन बुक बिल्डिङ विधि मार्फत जुन सेयर इस्यु भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ हामीले अरू कम्पनीमा जस्तो 10 किताको दरले आवेदन दिन पाइँदैन। यसमा चाहिँ मिनिमम पनि 50 किता आवेदन दिनुपर्नेछ भने यसमा चाहिँ बढीमा चाहिँ आवेदन चाहिँ 20,000 कितासम्म आवेदन दिन सकिनेछ र यसमा चाहिँ 10 किताको दरले चाहिँ आवेदन दिन सकिँदैन। र यो एक त प्रिमियम मूल्यमा चाहिँ यो प्रिमियम रेट तिर्नुपर्ने हुन्छ। यसमा जुन अरूकोमा चाहिँ 100 रुपियाँको दरले हुन्थ्यो भने यसमा चाहिँ प्रिमियम प्लस भएको छ। 820 रुपियाँको दरले चाहिँ हामीले जुन लगानी गर्नुपर्ने हुन्छ प्रत्येक किता र त्यसमा पनि 50 किता लगानी गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति लगानी बढी गर्नुपर्ने देखिन्छ। लगानी गर्न चाहिँ कहिलेसम्म लगानी गर्ने त वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने यो कम्पनीमा निष्कासन खुला मिति चाहिँ 2082 8 महिना 22 गते मङ्सिरको 22 गते खुला रहनेछ भने निष्कासन बन्द हुने मिति छिटोमा चाहिँ 2082 8 महिना 25 गते बैङ्किङ समय पश्चात चाहिँ यो बन्द हुनेछ र 25 गतेको बैङ्किङ समयभन्दा अगाडि नै आवेदन दिनुपर्नेछ भने यदि त्यो समयभित्रमा पर्याप्त आवेदन परेन भने चाहिँ यो 2082 9 महिना 7 गतेसम्म चाहिँ रहेको छ। बैंकिङ समय पश्चात यो बन्द हुनेछ र ढिलोमा चाहिँ 82 9 महिना 7 गतेसम्म रहेको छ भने यो कम्पनी चाहिँ धितोपत्र ऐन 2063 को दफा 30 तथा कम्पनी ऐन 2063 को दफा 23 तथा बुक बिल्डिङ निर्देशिका 2077 को दफा 10 अन्तर्गत चाहिँ यो जुन निष्कासन तथा प्रकाशित भएको छ यो कम्पनी भने। अब यो कम्पनीमा चाहिँ लगानी गर्दा चाहिँ प्रति सेयर मूल्य कति रहेको छ भने यो कम्पनीको चाहिँ प्रति सेयर मूल्य चाहिँ 100 रुपियाँको दरले रहेको छ भने बुक बिल्डिङ निर्देशिका 2077 को दफा 3 को उपदफा 1 बमोजिम चाहिँ बुक अवल प्रणाली मार्फत आवेदन दिने योग्य संस्थागत लगानीकर्ताहरूलाई 7,70,640 किता सेयर मिति 2080 10 14 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा बाँडफाँड कट गर्दा कट अफ मूल्य चाहिँ 912 निर्धारण भएको र सो निर्देशिकाको दफा 14मा भएको व्यवस्था बमोजिम कट अफ मूल्यमा 10% छुट दिँदा चाहिँ कायम हुन आउने प्रति सेयर मूल्यहरू चाहिँ 820 रुपियाँका दरले चाहिँ दरखास्त तथा प्रकाश 100% भुक्तानी गर्न चाहिँ माग गरेको छ। भन्न मतलब चाहिँ यो कम्पनीमा लगानी गर्न चाहिँ प्रति सेयर चाहिँ आम सर्वसाधारणहरूको लागि चाहिँ 820.80 पैसा रुपियाँमा चाहिँ यो निर्धारण गरेको छ। यसको चाहिँ प्रति सेयर मूल्य चाहिँ 820 रुपियाँ रहेको छ। यो जुन प्लस प्रिमियम जोडेर चाहिँ 820 रुपियाँ पोइन्ट 80 पैसा रहेको छ। अब भने यो कम्पनीमा चाहिँ अब हामीले मिनिमम 50 किता र यसमा चाहिँ मिनिमम किता चाहिँ हामीले आवेदन दिँदा पनि कति लगानी गर्नुपर्छ त भन्दा यसमा चाहिँ 41,040 रुपियाँ चाहिँ तपाईँहरूले लगानी गर्नुपर्ने हुन्छ। तपाईँहरूसँग चाहिँ ब्याङ्क खातामा चाहिँ 41,040 रुपियाँ तपाईँहरूले जम्मा गरेर त्यसमा अलिकति आसपास शुल्क 5 रुपियाँ अथवा 10 रुपियाँ आसपास शुल्क एक्स्ट्रा लाग्छ, त्यति जम्मा गरेर तपाईँहरूले आवेदन दिनुपर्ने हुन्छ। अब भने अब यो कम्पनीमा लगानी गरिसकेपछि लगानी चाहिँ फिर्ता हुने जुन अवधि चाहिँ डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 10.61 वर्ष रहेको छ भने लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 6.57 वर्ष रहेको छ। अब भने अब यो कम्पनीमा लगानी गर्नुभन्दा पहिला चाहिँ एउटा सूचना पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। लगानीकर्ताले चाहिँ धितोपत्रको सार्वजनिक निष्कासनमा चाहिँ लिखित तथा विद्युतीय माध्यमबाट आवेदन दिँदा चाहिँ अनिवार्य रूपमा चाहिँ निष्कासनको लागि तयार गरिएको विवरणपत्र पढी स्वविवेकले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ विवरणपत्र पढेर यसमा चाहिँ भोलि रिस्क छ कि छैन, कस्तो छ भने आफैले स्वविवेकले लगानी गर्नुपर्ने हुन्छ। अब भने यो कम्पनीको जुन निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ global IM capital limited रहेको छ। भने यो कम्पनीको क्रेडिट रेटिङ कस्तो रहेको छ भन्ने बारेमा हामी चर्चा गरौँ। यो कम्पनीको चाहिँ केयर रेटिङ नेपाल लिमिटेडले चाहिँ जुन केयर रेटिङ संस्था केयर रेटिङ नेपालले चाहिँ यो कम्पनीलाई चाहिँ care NP A- issuer rating प्रदान गरेको छ। यो कम्पनीकोले चाहिँ आफ्नो आर्थिक जुन दायित्व चाहिँ समयमा नै पुरा गर्ने भन्ने खालको चाहिँ देखाएको छ। यसले चाहिँ अलिकति सेफ रहेको मध्यम खालको चाहिँ जोखिम वहन गर्न सक्ने जुन खालको र यसले अलिकति राम्रै खालको ग्रेड रहेको छ भन्ने हामी बुझ्न सक्छौँ। यो जुन क्रेडिट यो कम्पनी चाहिँ एउटा धागो उत्पादन गर्ने नेपाली कम्पनी रहेको छ। यसले चाहिँ विदेशमा जुन एक्सपोर्ट गर्ने गर्छ भने अब हामीले यो कम्पनीको जुन वित्तीय अवस्था कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ, प्रति सेयर आम्दानी कस्तो रहेको छ भन्ने बारेमा चर्चा गरौँ। यो कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ प्रिमियम बाहेक चाहिँ 77-78मा 166.83, आर्थिक वर्ष 78-79मा 187.71 र अब 79-80मा चाहिँ 242.05 रहेको छ। वास्तविकमा भने अब 80-81 चैतसम्ममा चाहिँ 225.59 भने अब 80-81मा चाहिँ प्रक्षेपित चाहिँ 212.11 हुने प्रक्षेपण गरेको छ भने अब 81-82मा चाहिँ 225.12 हुने प्रक्षेपण गरेको थियो भने अब 81-82मा चाहिँ 259.15 हुने प्रक्षेपण गरेको थियो। यो चाहिँ नेपाल धितोपत्र बोर्डको मिति 2081 3 महिना 12 गतेको स्वीकृत विवरण अनुसार हो भने अब यो जुन अहिले आर्थिक वर्ष त कटिसकेको कारणले गर्दा वास्तविक रूपमा चाहिँ 80-81मा 222.79, 81-82मा चाहिँ 250.80 र अब 82-83को आश्विनसम्ममा चाहिँ 254.83 हुने जुन रहेको छ भने यो चाहिँ प्रति सेयर नेटवर्थ रहेको छ। अनि यो प्रति सेयर नेटवर्थ चाहिँ विद्युत महसुलको दायित्व गणना गर्नु पर्दाको व्यवस्था पछि चाहिँ यसको चाहिँ 80-81मा 179.45, अब 80-81मा 172.44 र अब 81-82मा चाहिँ 185.42 र अब 82-83मा चाहिँ 219.49 हुने प्रक्षेपण गरेको छ भने वास्तविक रूपमा चाहिँ यो असार जुन चाहिँ आश्विन मसान्तसम्ममा चाहिँ 210.69 रहेको छ। यो चाहिँ जुन यो विद्युत महसुलको एउटा बक्यौता जुन पश्चात चाहिँ यो देखाएको छ भने प्रति सेयर आम्दानी हेर्छौँ, प्रति इपिएस हेर्छौँ भने चाहिँ यो 70-78मा 53.91, 78-79मा 80मा चाहिँ 54.34 रहेको छ। भने यो जुन अब 80-81 चैत मसान्तसम्ममा चाहिँ 2.08 रहेको देखिन्छ भने अब 80-81मा 2.43 रहेको छ र अब 81-82मा 33.02 र अब प्रक्षेपित यो चाहिँ 82-83मा चाहिँ प्रक्षेपित चाहिँ 54.03 हुने प्रक्षेपण गरेको छ भने वास्तविक रूपमा चाहिँ यो 80-81मा 2.95, 81-82मा 27.87 रहेको छ वास्तविक रूपमा भने अब आश्विन मसान्तसम्ममा यो 82-83 आश्विन मसान्त चाहिँ 15.84 रहेको छ भने यो नाफा तथा नोक्सान हेर्छौँ भने नाफा नोक्सान पनि अहिलेसम्म एउटा पोजिटिभ नै रहेको छ। सबै जुन प्रक्षेपित र वास्तविक सबै पोजिटिभ रहेको छ भने एउटा कम्पनी चाहिँ एउटा सरसरी हेर्दाखेरि अब हामीले अहिले लगानी अलिकति धेरै गर्नुपर्ने हुन्छ र समग्रमा भोलिको दिनमा चाहिँ अलिकति राम्रै हुने जुन एउटा नेपाली कम्पनी भएको कारणले गर्दाखेरि राम्रै हुन सक्ने प्रबल सम्भावना रहेको छ र अहिले नै अलिकति महँगोमा नै हामीले लगानी गर्नुपर्ने हुन्छ। तैपनि हामीले विचार गरेर आफ्नो क्षमताले भ्याएसम्म लगानी गर्नुपर्ने हुन्छ भने नत्र भने अब आफूले विचार गरेर चाहिँ लगानी गर्नुपर्ने देखिन्छ। र भने साथीहरू, तपाईँहरूमाझ मैले फेरि पनि अर्को जुन आम सर्वसाधारणको लागि निष्कासन गर्ने बेलामा पनि तपाईँहरूमाझ मैले अर्को भिडियो बनाएर आउनेछु। भने तपाईँहरू नयाँ हुनुहुन्छ र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेललाई पनि क्लिक गरिदिनु होला। त्यसले गर्दा तपाईँहरूलाई मेरो भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन आउनेछ र तपाईँहरूले चाँडै नै जानकारीमूलक भिडियोहरू पाउनुहुनेछ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा आउने बाचा गर्दै बिदा हुन्छु। हस् त, नमस्ते।